भारतीय मिडियामा बालेन विरुद्ध समाचारको वर्षा, सुशासनको नारा दिएर तानाशाही बनेको आरोप, हिन्दुस्तान टाइम्स र इन्डियन एक्सप्रेसको कडा प्रहार, एएनआईको सनसनीपूर्ण खुलासा। पछिल्ला केही दिन यता प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारका निर्णय र कार्यशैलीप्रति बढ्दै गएको असन्तुष्टिलाई भारतीय सञ्चार माध्यमले प्राथमिकताका साथ समाचार बनाउन थालेका छन्। बालेनको उदय र जेनजी पुस्ताको समर्थनलाई मुख्य समाचार बनाउने भारतीय मिडियाले अहिले भने उनकै कार्यशैली, सरकारविरुद्ध बढ्दो असन्तुष्टि र सडक आन्दोलनलाई प्राथमिकताका साथ उठाउन थालेका हुन्। जेनजी आन्दोलनपछि भएको चुनावमा झन्डै 2/3 बहुमतसहित प्रधानमन्त्री बनेका बालेन शाहले सरकार चलाएको 4 महिना पनि नपुग्दै विवादै विवादमा तानिए। विपक्षी दलको आलोचना त छँदै थियो, तर पछिल्लो समय आफ्नी पार्टीका सांसद, नेता तथा जेनजी आन्दोलनका अभियन्ता समेत सरकारविरुद्ध आक्रोशित देखिन्छन्। यही बदलिएको राजनीतिक माहौललाई भारतीय सञ्चार माध्यमले लगातार पछ्याइरहेका छन्। विशेष गरी सुकुम्बासी हटाउने अभियान, सञ्चार माध्यमका कार्यालय अगाडि गाडी तेर्स्याएर गरिएको अवरोध, राज्यको व्यवहारप्रति असन्तुष्टि जनाउँदै गणेश नेपालीले गरेको आत्मदाह, जेनजी आन्दोलनका अगुवाहरूमाथिको कारबाही र सरकारविरुद्ध सडकमा बढ्दै गएको विरोधलाई भारतीय मिडियाले विशेष चासोका साथ उठाइरहेको देखिन्छ। नेपालको राजनीतिक अवस्थाबारे विशेष सामग्री प्रकाशित गर्दै बीबीसी हिन्दीले प्रधानमन्त्री बालेन शाहको कार्यशैलीमाथि प्रश्न उठ्न थालेको, सरकारभित्रै मतभेद देखिन थालेको र आफ्नै दलका सांसदहरूले सार्वजनिक रूपमा सरकारप्रति असन्तुष्टि व्यक्त गरिरहेको विषयलाई प्राथमिकता दिएको छ। सरकारलाई साथ दिएका सांसदहरू नै संसद बैठकमा सरकारका निर्णयमाथि नै प्रश्न उठाउन थालेको अवस्थाले नेतृत्वमाथि दबाव बढ्दै गएको विश्लेषण पनि गरिएको छ। भारतका अन्य सञ्चार माध्यमले पनि नेपालको पछिल्लो अवस्थालाई निरन्तर फलो गरिरहेका छन्। आज तकले राइड सेयर चालक गणेश नेपालीको मृत्युपछि सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न खडा गरेको र सरकारसँग जवाफदेहिता माग भइरहेको विषयलाई महत्त्व दिएको छ। सरकारमाथि युवाहरूको आक्रोश बढ्दै गएको र केही सांसदहरूले समेत संसदमै प्रधानमन्त्रीलाई जनता सामु स्पष्ट हुन चुनौती दिएको विषयलाई समाचारमा समेटिएको छ। बालेन प्राय कालो चस्मा लगाएर सार्वजनिक कार्यक्रममा देखिने भएकाले अहिले सडक आन्दोलनमा त्यसलाई पनि प्रतीकात्मक नाराका रूपमा प्रयोग गर्न थालिएको आज तकले उल्लेख गरेको छ। साथै आन्दोलनकारीले कालो चस्मा हटाएर जनताको पीडा हेर्नुहोस् भन्ने सन्देश दिइरहेको र संसदमै समेत केही सांसदहरूले प्रधानमन्त्रीलाई यही शैलीमा कटाक्ष गरेको विषय समेटिएको छ। इन्डिया टुडेले पनि चुनावअघि परिवर्तनको प्रतीक बनेका प्रधानमन्त्री बालेन शाह अहिले पनि त्यही परिवर्तन चाहने युवाको असन्तुष्टिको केन्द्रमा पुग्न थालेको विषयलाई उठाएको छ। चुनावी उत्साह र अहिलेको विरोध प्रदर्शनलाई तुलना गर्दै सरकारमाथिको दबाव बढ्दै गएको विश्लेषण पनि गरिएको छ। आन्दोलनका दृश्य, प्रदर्शनकारीका भनाई र सरकारप्रति बढ्दो असन्तुष्टिलाई जोडेर लगातार सामग्री सार्वजनिक गरिएको देखिन्छ। एनडीटीभीले काठमाडौँका सडकमा फेरि आन्दोलन फर्किएको र यसपटक आन्दोलनको निशाना परिवर्तनको बाचा गरेर सरकारमा पुगेका प्रधानमन्त्री बालेन शाह नै बनेको उल्लेख गरेको छ। सरकारप्रति युवाको मोह घट्दै गएको, आन्दोलनकारीले सरकारसँग प्रत्यक्ष जवाफ माग्न थालेको र चुनाव अघि देखिएको उत्साह अहिले निराशामा बदलिँदै गएको विषयलाई एनडीटीभीले मुख्य आधार बनाएको छ। इन्डियन एक्सप्रेसले गणेश नेपालीको आत्मदाह प्रयासपछि सुरु भएको आन्दोलनसँगै सुकुम्बासी हटाउने अभियानलाई पनि जोडेर समाचार तयार गरेको छ। पर्याप्त व्यवस्थापन नगरी बस्ती हटाइएको, त्यसले सामाजिक असन्तुष्टि बढाएको र त्यसकै प्रभाव सडक आन्दोलनमा पनि देखिएको उल्लेख गरिएको छ। हिन्दुस्तान टाइम्सले पनि गणेश नेपालीको घटनापछि सरकारविरुद्ध आन्दोलन चर्किएको, युवाहरू सडकमा उत्रिएको र सरकारले जनआक्रोश व्यवस्थापन गर्न कठिनाइ भोगिरहेको विषयलाई महत्त्व दिएको छ। जी न्युजले सामाजिक सञ्जाल मार्फत गणेश नेपालीको घटनापछि भएको आन्दोलनलाई प्राथमिकताका साथ प्रस्तुत गरेको छ। आन्दोलनका दृश्य, नाराबाजी र सरकार विरुद्ध बढ्दो आक्रोशलाई उसले आफ्नो समाचारको मुख्य विषय बनाएको देखिन्छ। फर्स्ट पोस्टले पनि चुनाव जितेको छोटो समयमै सरकार किन आलोचनाको केन्द्रमा पुग्यो भन्ने विषयमा छुट्टै व्याख्यात्मक सामग्री नै प्रकाशित गरेको छ। परिवर्तनको अपेक्षा बोकेर सरकारमा पुगेको नेतृत्व अहिले आफ्नो निर्णयका कारण आलोचनामा परेको, युवाको भरोसा कमजोर बन्दै गएको र सडकको असन्तुष्टि फेरि बढ्न थालेको विषयलाई विश्लेषण गरिएको छ। यता भारतीय समाचार संस्था एएनआईले भने अर्को पक्ष पनि उठाएको छ। प्रधानमन्त्री बालेन शाहको सम्भावित भारत भ्रमणको तयारी भइरहेको दावी गर्दै दुवै देशबीच उच्च स्तरीय भ्रमणबारे छलफल भइरहेको जनाएको छ। साथै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र बालेनबीच चाँडै भेटवार्ता हुने दावी गरिएको छ। भारतका अन्य सञ्चार माध्यमले पनि सोही विषयलाई उद्धृत गर्दै सम्भावित भ्रमणबारे समाचार प्रकाशित गरेका छन्। यद्यपि बालेनको भारत भ्रमणबारे औपचारिक जानकारी भने प्राप्त भइसकेको छैन। बालेन सरकार अहिले नेपालभित्रको राजनीतिक बहसमा मात्रै सीमित छैन। सरकारका निर्णय, जनताको प्रतिक्रिया, सडक आन्दोलन र राजनीतिक स्थायित्वको प्रश्नलाई छिमेकी देशहरूले पनि चासोका साथ हेरिरहेका छन्। विशेष गरी भारतीय सञ्चार माध्यमले लगातार एउटै विषयलाई पछ्याउन थालेपछि बालेन सरकारको कार्यशैलीका कारण अन्तर्राष्ट्रिय सञ्चार माध्यमको नजर पनि गहिरिँदै गएको स्पष्ट देखिन्छ।